गुर्बाकोट नगरपालिका वडा नम्बर 3 धारापानीका कृषकहरूले उत्पादन गरेको टिमुर खेतीलाई अहिले यस गुर्बाकोट नगरपालिकाकै एक स्थानमा प्रशोधित केन्द्र निर्माण गरी टिमुरहरू प्रशोधित गरिरहनु भएको छ। उहाँहरूले प्रशोधित गरेको यो टिमुरलाई जर्मनको एक कम्पनीले लाने भएको छ।
अहिले हामीले धारापानी गाविस गुर्बाकोट नगरपालिका वार्ड नम्बर 3 का कृषकहरू हामीहरूले 108 जना अर्ग्यानिक सर्टिफाई गरेका कृषकहरू छनौट गरेर विभिन्न किसिमका तालिमहरू चरण चरणमा तालिमहरू पनि उहाँहरूलाई उपलब्ध गराएका छौँ। र यो अर्ग्यानिकको बारेमा हाम्रो जर्मनबाट हाम्रो नेपालको नेफाको प्रतिनिधिहरू आएर गाउँ गाउँमा तालिमहरू दिने र प्रत्यक्ष रूपमा अनुगमन निरीक्षणहरू बेला बेलामा भइराखेको छ। र यो अहिले हाम्रो नेपालबाट जर्मनको व्यापारमा हामीले 60 क्विन्टल ग्रेडिङ प्रशोधन गरेको राम्रो तयारी माल 60 क्विन्टल हाम्रो जर्मन जाँदैछ। यसमध्ये 3 क्विन्टल गइसक्यो र अब हामीहरूले 3 टन गइसक्यो, अब 3 टन बाँकी छ, 6 टनको जुन कुल सम्झौता।
अब बाँकी 3 टन पुर्याउनका लागि यहाँका कृषकहरू जुटिरहेका छन्, लागिरहेका छन्। वार्षिक 1 लाखदेखि 9 लाखसम्म आम्दानी गर्न सक्ने यो टिमुर खेतीबाट यहाँका कृषकहरू धेरै नै हर्षित छन्।
टिमुर अहिले यो सहकारी मार्फत बेचबिखन गर्छौँ के अरे, हामीलाई बजार अब यसै सहकारीले नै सजिलो गरिदिएको छ। अब विदेश पठाए पनि जुनसुकै ठाउँमा पठाए पनि हामीले राम्रो भाउ पाइरहेछौँ।
बजार व्यवस्थापनमा सहज पुर्याएको जुरीमालिका जडीबुटी उत्पादन सहकारीले पनि वार्षिक सहकारीमा 5 देखि 6 लाख रुपियाँ आफ्नो सहकारीमा आम्दानी गर्ने गरेको हामीले पाएका छौँ।
एनसाबले टेक्निकल सपोर्टको काम गराएको छ। टिमुर गुणस्तरयुक्त टिमुरलाई चाहिँ उत्पादन गर्नुपर्छ र त्यसलाई चाहिँ बजारीकरण गर्नुपर्छ भन्ने हिसाबले एनसाब भन्ने संस्थाले ड्राई हाउसहरूको कुराहरूमा चाहिँ विशेष इक्विपमेन्टहरूको कुरामाहरू चाहिँ विशेष फोकस गरेको छ। र जवानले उत्पादन भएको चिजहरूलाई चाहिँ मार्केटिङ गर्ने, मार्केटमा कसरी लैजाने, कहाँ छ त्यसको मार्केट र त्यसको बजार भाउहरू सूचना आदान प्रदान गर्ने कामहरू चाहिँ जवानले गरेको छ। यसरी साझेदार संस्थाहरूले हामीले संयुक्त रूपमा जुरीमालिका सहकारी संस्थासँग हामीले काम गरेर आएका छौँ।